छ्या, के विधि चट्याङ परेको हौ?
हो भने नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि, हैन? यसबाट जोगिने बच्ने केही उपाय छैन सविता म्याडम?
किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ।
सुरक्षित स्थान भन्नाले?
पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीच राखी कान थुन्ने।
अनि घरभित्र पुरै सुरक्षित रहन्छौँ त?
घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मेसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यत अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणले पछिल्लो समय विपद सम्बन्धी तालिम पाठ्यक्रमहरू पारित गरेको छ, यसै सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको 30औं बैठकले खोज तथा उद्धार क्षमता अभिवृद्धि सम्बन्धी तालिम पाठ्यक्रम स्वीकृत गर्ने निर्णय गरेको छ। विशेष गरी विपद सम्बन्धी तालिम दिने विभिन्न निकायहरूबीच एकरूपता कायम गर्ने उद्देश्यले उक्त तालिमका पाठ्यक्रमहरू स्वीकृत गरेका हुन्। अबको क्रममा यसै सम्बन्धी तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 30औं बैठकले खोज तथा उद्धार टोलीको क्षमता अभिवृद्धिका लागि विभिन्न स्तरीकृत तालिम मोड्युलका पाठ्यक्रमहरू पारित गर्ने निर्णय गरेको छ। जस अन्तर्गत विपद प्रतिकार्यका लागि सामुदायिक कार्य, मेडिकल फर्स्ट रेस्पोन्डर, आपतकालीन अवस्थाका लागि अस्पतालको तयारी, स्विफ्ट वाटर रेस्क्यु जस्ता मोड्युलका पाठ्यक्रम पारित गर्ने निर्णय कार्यकारी समितिको बैठकले गरेको हो।
तालिमहरूको विषयमा कुरा भइरहेछ। यो चाहिँ खोज तथा उद्धार को चाहिँ क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा यो अहिले स्वीकृति गरिएको र यो क्रममा रहेको चाहिँ सन्दर्भमा चाहिँ यो तालिमहरू चाहिँ नेपालमा करिब 2 दशकभन्दा अगाडिदेखि नै सुरु भएर चाहिँ विभिन्न यो चाहिँ सुरक्षा निकायहरू र त्यस्तै गरेर रेड क्रस सोसाइटी लगायत अन्य निकायहरूमा पनि केही यो चाहिँ प्रशिक्षण कार्यहरू चाहिँ सञ्चालन भइरहेको अवस्थाहरू हो। र यो प्रशिक्षण सञ्चालन भएर आइसके पछाडि नेपालको सन्दर्भमा भन्यो भने खोज तथा उद्धारमा विशेष गरेर एक्सपर्टको रूपमा काम गर्ने भनेको सुरक्षा निकायहरूका यो खोज तथा उद्धार कर्मीहरूको क्षमता राम्ररी अभिवृद्धि भएको हामीलाई महसुस भएको छ। यो कोर्सहरू चाहिँ नि अब नेपालमा मात्रै नभएर एसियाका यो भूकम्प जोखिममा रहेका विभिन्न देशहरूमा पनि सँगसँगै सञ्चालन भएको कोर्सहरू हो। र यति मात्रै नभएर योभन्दा अगाडिको कुरा गर्ने हो भने ल्याटिन अमेरिका र क्यारेबियन कन्ट्रीहरूमा पनि यो चाहिँ इम्प्लिमेन्ट भइसकेको कोर्सहरू भएको हुनाले गर्दाखेरि यसको प्रशिक्षणको चाहिँ असर जुन छ त्यो चाहिँ एकदम सकारात्मक छ भन्ने मलाई लाग्दछ।
स्वीकृत भएका पाठ्यक्रममध्ये community action for disaster response विपद प्रतिकार्यका लागि सामुदायिक कार्य पाठ्यक्रमले समुदायका लागि आपतकालीन प्राथमिक उपचार तालिमलाई प्रभावकारी बनाउन मद्दत गर्नेछ। साथै प्राविधिक ज्ञान प्रदान गरेर समुदायका प्रतिकार्यकर्तालाई जटिल र आपतकालीन परिस्थितिसँग सामना गर्न सक्षम बनाउने उद्देश्य राखेको छ।
Community action for disaster response भन्ने चाहिँ यो खोज उद्धारको जुन तालिमहरू अघि मैले भने तीमध्येमा भन्दाखेरि यो चाहिँ अलिक कान्छो खालको भनौँ न, यो समुदायको मान्छेहरूलाई गर्न सक्ने खालको हो। यद्यपि समुदायकोले गर्दाखेरि पनि केही उहाँहरूमा केही क्षमता त हुनु पर्यो, मतलब अब अलिकति यङले, अलिकति चाहिँ निरोगी मान्छेले, मानसिक तथा शारीरिक हिसाबले चाहिँ हेल्दी मान्छेले गर्न सक्ने हो। तर पनि कस्तो हुन्छ भने त्यो क्राइटेरियाहरू धेरै राखियो भने चाहिँ समुदायमा विपद पर्दा त्यस्तै मान्छे सबै पाइन्छ भन्ने हुँदैन। त्यसले गर्दा यसमा चाहिँ के हो भने विशेष गरी यो पावर टुलहरू मेसिनले चल्ने, यो विद्युतले चल्ने खालको उपकरणहरू यसमा छैन र गाउँघरमै पाइने, समुदायमै पाइने खालको कुटो कोदालो भयो, स्ट्रेचरहरू भयो, त्यस पछाडि चाहिँ अब बाल्टीहरू भयो, त्यसो आगो निभाउने सामान्य साधनहरू भयो, हो यस्तो कुराहरूको प्रयोग गरेर समुदायमा पर्ने विपदमा उनीहरूले जुटेर चाहिँ प्रतिकार्य गर्ने हो। र यसको मेन चाहिँ यसको महत्त्व के छ भने नेपाल भनेको काठमाडौँ अथवा धरान पोखरा मात्रै होइन, सहर मात्रै होइन, गाउँ गाउँ छ। गाउँ गाउँमा बाढी पहिरो यो भूकम्प यस्तो भइरहेको छ। त्यतिखेर प्रोफेसनल उद्धारकर्ताहरू तुरुन्तै पुग्न सक्दैनन् त्यहाँ। हो उनीहरू पुगिन्जेलसम्म केही न केही त्यहाँ गर्नु पर्यो, होइन भने तपाईँले यहाँबाट आर्मी, प्रहरी, सशस्त्रहरू खटाइन्जेलमा उहाँ त ढिलो भइसकेको हुन्छ। 72 सालकै भुइँचालोमा भनौँ न, सबभन्दा पहिले त जहाँ पपुलेसन बढी छ त्यहाँ केन्द्रित हुने हो नि त, त्यहाँ पुग्नको लागि टाइम लाग्ने भए हुनाले उनीहरू त्यहाँ पुगिन्जेलसम्मको लागि केही गरून्, आफूले सकेको उनीहरूले चाहिँ विशेष गरी थोरै तिनो डेब्रीले पुरिएको मान्छेहरू अथवा सामान्य घाइतेहरू त उनीहरू आफै पनि उपचार गर्न सक्छन्। हो त्यस्तो लिएर बाहिर उनीहरू उद्धार गर्दै गरून् भन्ने हिसाबले चाहिँ यो एउटा समुदाय स्तरको चाहिँ टिम बनाउनको लागि यो क्याडरै डेभलप गरिएको हो।
पाठ्यक्रमले मानिसहरूलाई समूहमा घाइते व्यवस्थापन, प्राथमिक उपचार र खोज तथा उद्धार सञ्चालन गर्ने सिप सिकाउने उद्देश्य राखेको छ। यी सिपहरू बाढी, पहिरो, भूकम्प जस्ता विपदमा आवश्यक पर्दछन् भने समुदाय स्तरबाट नै प्राथमिक रूपमा आपतकालीन कार्य सञ्चालन गर्न मद्दत पुग्ने अपेक्षा राखिएको छ।
को को हुन्छन् त भन्ने कुरामा चाहिँ समुदायको मान्छेहरू, त्यस पछाडि रेड क्रसको भोलिन्टियर हुन सक्छन्, त्यस पछाडि अब यो प्रहरी सशस्त्रकै पनि त्यहाँ स्थानीय स्तरमा भएको उहाँहरूको टिमहरू पनि संलग्न हुन सक्छन्, टिचर्सहरू, सिनियर स्टुडेन्टहरू पनि हुन सक्छन्। उहाँहरूको जे होस् यो चाहिँ जति सक्दो भोलिन्टियरहरू बनाउन सक्यो, यो मिनिमम स्किल भएको त्यति चाहिँ बढी फाइदाजनक हुन्छ र तुरुन्तै रेस्पोन्स हुन्छ।
त्यसैगरी मेडिकल फर्स्ट रेस्पोन्डर पाठ्यक्रमले आपतकालीन अवस्थामा तत्काल जीवनरक्षक चिकित्सा सहायता प्रदान गर्न स्थानीय समुदाय र व्यक्तिहरूलाई तालिम प्रदान गर्नु रहेको छ। तालिम प्राप्त व्यक्तिहरूले आपतकालीन अवस्थामा प्रभावकारी रूपमा चिकित्सा सहायता प्रदान गर्न सकुन् भन्ने नै यस पाठ्यक्रमको प्रमुख उद्देश्य रहेको छ।
खोज तथा उद्धार कर्मीहरूले उद्धार गर्दै गर्दादेखि नै त्यो चाहिँ भिक्टिमहरूलाई कसरी चाहिँ उहाँहरूलाई चाहिँ फर्स्ट एड दिने, कसरी उहाँहरूलाई चाहिँ स्टेबलाइज गरेर निकाल्ने, अनि फर्दर उहाँहरूको चाहिँ चोटपटकमा चाहिँ अलिकति बढी त्यसको नकारात्मक असर कसरी नपरोस् भनेर स्टेबलाइज कसरी गर्ने र उहाँहरूलाई सुरक्षित साथ अस्पतालसम्म कसरी पुर्याउने सम्मको यो चाहिँ अनसाइट ट्रिटमेन्ट अथवा प्री हस्पिटल ट्रिटमेन्टको चाहिँ टेक्निकहरू चाहिँ अथवा यो चाहिँ ज्ञान तथा सिपहरू हामी यहाँ दिन्छौँ। यो चाहिँ नि करिब करिब यसलाई चाहिँ तीनवटा इमर्जेन्सीमा बाँडिएको छ। एउटा चाहिँ मेडिकल इमर्जेन्सी हुनसक्छ, आफ्नो रोग व्याधिबाटै पनि मान्छे प्रभावित भइरहेको, औषधि खाइरहेको मान्छेहरू पनि पर्न सकिन्छ त्योमा, होइन। एउटा चाहिँ मेडिकल इमर्जेन्सी, अर्को चाहिँ ट्रमा इमर्जेन्सी, होइन।
यो भनेको चाहिँ नि अब यो कुनै घटना दुर्घटनामा परे पछाडि अब त्यस पछाडि चोटपटक लागे पछाडि हुने इमर्जेन्सी, त्यसलाई कसरी व्यवस्थापन गर्ने। र तेस्रो चाहिँ अझै भन्ने हो भनेदेखि चाइल्ड बर्थ इमर्जेन्सीलाई पनि यसमा चाहिँ नै डिल गरिन्छ। जुन कुरा चाहिँ नि नेपालमा खासै चाइल्ड बर्थमा चाहिँ नि अब हामीले फर्स्ट एड गर्ने मान्छेहरूले त्यति साह्रो यहाँ चाहिँ नि सेवा दिइरहेको अवस्था होइन। तर यो विपदको समयमा त्यस्तो केसहरू पनि आयो भने कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने एउटा नलेज अनि स्किल उहाँहरूलाई दिने तिनवटा इमर्जेन्सीहरूको बारेमा डिल गरिन्छ। र यो चाहिँ नि करिब करिब रेसिडेन्सियल मोडलमा चाहिँ नि कोर्सहरू सञ्चालन गरिन्छ। किनभनेदेखि क्लासमा दिइने ज्ञान तथा सिपहरू र उहाँहरूलाई चाहिँ अभ्यास गराएर अनि त्यस पछाडि उहाँहरूले चाहिँ हस्टेलमा पनि आफूले चाहिँ प्र्याक्टिस गरेर भोलिको लागि फेरि तयार गरेर आउनुपर्ने अवस्था हुँदाखेरि यो चाहिँ नि रेसिडेन्सियल टाइपको ट्रेनिङहरू हुन्छ। यो चाहिँ नि प्रोफेसनल रेस्क्युअरहरूले चाहिँ नि उनीहरूले प्राप्त गर्ने हो। जस्तै नेपालको सन्दर्भमा भन्यो भनेदेखि सेना, प्रहरी, सशस्त्र प्रहरी उहाँहरूलाई चाहिँ नि यो तालिमहरू चाहिँ नि बढी दिइएको अवस्था छ। त्यस्तै गरेर केही सङ्ख्यामा रेड क्रस सोसाइटीकोले पनि लिनुभयो। अब केही मात्रामा यो एनसेट जस्तो संस्थाहरूले होइन, जसले यो प्रोग्रामहरूलाई चाहिँ नि सञ्चालन गर्नको लागि बिचमा चाहिँ मद्दत गर्नुभयो, उहाँहरूको त्यो संस्थाहरू लगायत केही अन्य भोलिन्टियरहरूलाई पनि केही सङ्ख्यामा मात्रै दिएको छ। तर यो चाहिँ विशेष गरेर सुरक्षाकर्मीहरूलाई नै फोकस गरेर बनाइएको छ। र यो कोर्सहरू सुरक्षाकर्मीहरूले चाहिँ आफ्नो सिलेबसमा, आफ्नो ट्रेनिङमा चाहिँ उहाँहरूले राखेर सञ्चालन गरिराख्नु भएको अवस्था पनि छ।
त्यसैगरी भत्किएको संरचनामा खोज तथा उद्धार collapsed structure search and rescue सम्बन्धी पाठ्यक्रमले भूकम्प, बाढी पहिरो वा अन्य प्रकोपका कारण भत्किएका संरचनामा फँसेका व्यक्तिहरूको खोज तथा उद्धार गर्न उद्धारकर्ताहरूलाई आवश्यक सिप र ज्ञान प्रदान गर्ने उद्देश्य राखेको छ। भत्किएको संरचनाभित्र जीवित व्यक्तिहरूको सम्भावित स्थान पत्ता लगाउने र तिनीहरूलाई चिन्ने प्रविधिको प्रयोग गर्ने, भत्किएको संरचनाको अवस्था मूल्याङ्कन गरी थप जोखिमबाट जोगिने उपाय अपनाउने जस्ता महत्त्वपूर्ण सिप यस पाठ्यक्रममा समावेश गरिएको छ।
भत्केको संरचनामा खोज तथा उद्धार गर्ने तालिम हो यो। त्यस कारणले गर्दाखेरि मल्टी स्टोरी बिल्डिङहरू चाहिँ नि भूकम्पको समयमा चाहिँ नि कोल्याप्स भयो भने अथवा त्यो भत्कियो भने त्यो तह तह पत्र पत्र भएर पनि आउन सक्छ अथवा चाहिँ नि अर्कै हिसाबले चाहिँ त्यो भत्किन पनि सक्छ। र यत्रो त्यो चाहिँ नि ठुलो स्ट्रक्चर भत्किसके पछाडि त्यो भित्र परेको जीवित भिक्टिमहरूलाई कसरी बाहिर निकाल्ने, जीवित मात्रै नभएर चाहिँ नि अब दुर्भाग्यवश कसैको ज्यानै गएको छ भने उहाँहरूको पनि चाहिँ नि अब निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ खोज तथा उद्धार कसरी गर्ने भन्ने खास त्यो सिप ज्ञान चाहिँ यसमा दिइन्छ। यसको लागि चाहिँ नि अब यो संरचना कसरी के के मटेरियलहरू बनेको छ होइन, कस्तो किसिमले बनेको छ, कहाँ चाहिँ त्यसको चाहिँ नि त्यो संरचनाको चाहिँ नि विभिन्न किसिमको चाहिँ नि ऊहरू कुन कुन ठाउँमा कोलम होला, कुन कुन ठाउँमा बिमहरू होला, कुन ठाउँमा चाहिँ वाल होला होइन, कुन ठाउँमा चाहिँ कुन खालको चाहिँ नि कन्स्ट्रक्सन मटेरियल प्रयोग भएको होला, काठै होला, इँटा होला, सिमेन्ट होला अथवा चाहिँ नि माटो मात्रै होला, यो अनुसारको चाहिँ त्योभित्र चाहिँ नि जाने त्यो चाहिँ नि स्ट्रक्चरलाई फुटाएर जानु पऱ्यो नि त भित्रसम्म जानलाई, त्यो चाहिँ नि स्ट्राटेजीहरू चाहिँ नि यसमा सिकाइन्छ र तदनुसारको चाहिँ नि यो टुल्स, इक्विपमेन्ट र एक्सेसरिजहरू प्रयोग गर्ने र आफ्नो सेफ्टीको चाहिँ नि इन्स्योर गर्ने होइन, र विभिन्न ठुल्ठुलो हेभी लोडहरूलाई कसरी उठाउने होइन, उठाएर त्यसलाई कसरी स्टेबलाइज गर्ने अनि भिक्टिमलाई त्यही ठाउँमा चाहिँ नि सुरुदेखि नै चाहिँ नि उहाँहरूलाई चाहिँ नि प्राथमिक उपचार कसरी दिएर उहाँहरूलाई चाहिँ सुरक्षित साथ बाहिर निकाल्ने काम चाहिँ त्यो ज्ञान तथा सिप चाहिँ यसमा चाहिँ यो CSSR मा दिइन्छ।
आपतकालीन अवस्थाका लागि अस्पतालको तयारी होप हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सीको उद्देश्य भनेको प्राकृतिक प्रकोप, महामारी, ठूला विपद तथा दुर्घटना वा अन्य आपतकालीन अवस्थामा अस्पताल र स्वास्थ्य संस्थालाई प्रभावकारी रूपमा प्रतिक्रिया दिन सक्षम बनाउनु रहेको छ। अस्पतालको आपतकालीन योजना तयार गर्ने, अस्पतालका भौतिक संरचना, मानव स्रोत, उपकरण, औषधि र अन्य स्रोतहरूको मूल्याङ्कन गरी सुधारका उपायहरू अपनाउने, अस्पताललाई प्रकोपको बेला सङ्कट व्यवस्थापन प्रणालीको विकास र कार्यान्वयन गर्ने जस्ता विषयहरू समेटिएका छन्।
यो हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सी चाहिँ के हो भने तपाईँले यो अघि कुरा गरेको सर्च एन्ड रेस्क्यू कुराहरू, यो क्याड्रेको कुराहरू चाहिँ यो फिल्डमा र हस्पिटल पुर्याइन्जेल हो होइन।
तर हस्पिटलमा पुर्याएपछि त्यहाँ के हुन्छ त? ल हस्पिटलमा उपचार भने हुन्छ भनेर हामीले घाइतेहरू पुर्याइन्छ, तर हस्पिटलै ड्यामेज भएको छ, हस्पिटलमै हाहाकार छ, त्यहाँ चाहिँ सिस्टम छैन, अथवा त्यहाँको चाहिँ एमआरआई मेसिन छैन, एक्सरे मेसिन छैन, त्यहाँको चाहिँ अब केही सिस्टम छैन भने कसरी काम गर्छ त? मान्छेहरू अझ यसमा ट्रेन्ड छैनन् भने मान्छेहरू किन अतालिन्छन् मान्छेहरू, होइन? कसरी उपचार गर्ने, कसरी ह्यान्डल गर्ने, मास क्याजुअलिटी कसरी ह्यान्डल गर्ने भन्ने उनीहरूलाई आइडिया नहुन सक्छ अथवा अतालिन्छन्। त्यसले गर्दा यो चाहिँ के हो भने विपदको बेला हस्पिटललाई कसरी प्रिपेयर्ड बनाउने, कसरी ह्यान्डल गर्ने, एकैचोटि एकदम बढी घाइतेहरू आयो भने उनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ ट्रेनिङ हो यो। यसमा विशेष गरी यसमा फेरि हस्पिटल प्रिपेयर्डनेस भनेर डक्टरहरू मात्र हुँदैन, यसमा त्यहाँ काम गर्ने इन्जिनियरहरू हुन सक्छन्, त्यहाँ काम गर्ने चाहिँ सुरक्षा हेर्नेहरू हुन सक्छन्, त्यहाँको नर्सहरू हुन सक्छन्, त्यहाँको डक्टरहरू हुन सक्छन्। यो सबैको टिम हुन्छ नि हस्पिटलमा हो। त्यतिखेर आपत पर्दाखेरि उनीहरूले मिलेर कसरी काम गर्ने भन्ने चाहिँ ट्रेनिङ यसले दिन्छ, जसले गर्दा विपद परेको बेला कुनै साइटबाट चाहिँ बिरामीहरू अथवा घाइतेहरू त्यहाँ पुर्याउँदा त्यहाँ चाहिँ हङ्गामा नहोस्, त्यहाँ पनि हाफाजाट नहोस्, त्यहाँ पनि सिस्टमिक तरिकाले प्राथमिकीकरण गरेर कसलाई पहिले कसरी उपचार गर्ने भन्ने उनीहरूलाई पनि जानकारी होस् र त्योभन्दा अगाडि नै उनीहरू पनि प्रिपेयर्ड हुन् भन्ने किसिमले चाहिँ यो ट्रेनिङ दिइएको हो। यसले गर्दा यो पहिले साइटमा, त्यस पछाडि ट्रान्सपोर्ट गर्दा गर्दै अनि हस्पिटल पुर्याएपछि पनि कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यो चेन छ क्या, यिनीहरूको लिङ्क छ हो। यो कम्प्लिट भयो भने चाहिँ विपदको बेला चाहिँ घाइतेहरूको म्यानेजमेन्ट व्यवस्थापन चाहिँ एकदम सिस्टमेटिक तरिकाले गर्न सकिन्छ।
स्विफ्ट वाटर रेस्क्यु पाठ्यक्रमले बाढी, नदीको तीव्र बहाव वा जल प्रकोपमा फँसेका व्यक्तिहरूको सुरक्षित उद्धार गर्ने सिप र प्रविधि प्रदान गर्नु रहेको छ। विशेष गरी यस किसिमको तालिम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई दिने गरिएको छ। उद्धारकर्ताहरूलाई बाढी वा नदीमा फँसेका व्यक्तिहरूलाई बचाउनका लागि सुरक्षित र प्रभावकारी रणनीति सिकाउने, उद्धार गरिएका व्यक्तिहरूलाई प्राथमिक उपचार प्रदान गर्ने र चिकित्सकीय सहायता उपलब्ध गराउने जस्ता सिपहरू समेत यस अन्तर्गत पर्दछन्।
स्विफ्ट वाटर रेस्क्यु भनेको चाहिँ कस्तो भने एकदम फास्ट फ्लोइङ अथवा चाहिँ एकदम हाई स्पिडमा बग्ने खोलाहरूमा यस्तो दुर्घटनाहरू भइराखेको हुन्छ। विशेष गरी यो कोर्स चाहिँ नेपालको सन्दर्भमा चाहिँ यो 2016 2016मा डेभलप भएर यो पाइलटिङ गरेको छ यो कोर्स, होइन। यसमा यो कोर्स डेभलप गर्दाखेरि चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश, भुटान, त्यसपछि अफगानिस्तान र एक्सपर्टको रूपमा चाहिँ युएसएबाट पनि विज्ञहरू आएर हामी नै बसेर डेभलप गरेको कोर्स हो। र सबै देशको बसेर पनि विशेष गरी यो पहाडी मुलुकमा भएको एकदम हाई स्पिडमा बग्ने खोलाहरूमा हुने दुर्घटनाबाट कसरी मान्छे बचाउने भन्ने हो। जस्तै दुर्घटना यो पानीजन्य दुर्घटना चाहिँ बाढीको बेला मात्रै हुने होइन क्या, बर्खाको बेला मात्रै हुने होइन। तपाईँ हाम्रोमा त हिउँदमा नि मान्छे बगाउँछ नि, होइन? त्रिशुलीमा अहिले पनि मान्छे बगाउँछ, होइन? यो फास्ट फ्लोइङ रिभरबाट बगाउँछ हो। यस्तोबाट चाहिँ मान्छे कसरी बचाउने भन्ने हो यो कोर्स। जस्तै स्ट्याग्नेन्ट वाटरमा अथवा चाहिँ यो फास्ट फ्लोइङ रिभरमा नभएर जमेको पानीमा कसरी उद्धार गर्ने भन्ने मात्रै तालिम गरेको मान्छेलाई फास्ट फ्लोइङमा यस्तो हाम्रो जस्तो ठाडो खोलाहरूमा आउँदा त अतालिएर उनीहरूभित्र पस्नै सक्दैनन्। त्यसले गर्दा यस्तोमा चाहिँ कसरी उद्धार गर्ने भन्ने ट्रेनिङ चाहिन्छ। त्यसले गर्दा हाम्रो सन्दर्भमा विशेष गरी पाकिस्तान, नेपाल, इन्डियाको उत्तरी भूभाग, भुटानहरूलाई विचार गरेर चाहिँ यो स्विफ्ट वाटर रेस्क्यु भन्ने कोर्स डेभलप गरेको। पहिले पाइलटिङ गर्दा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस पछाडि चाहिँ यो नेपाल आर्मीकै सहभागीहरू, रेस्पोन्डर्सहरू चाहिँ लाई उद्धारकर्ताहरूलाई सहभागी गरेर गरिएको ट्रेनिङ हो। त्यस पछाडि आर्मी प्रहरी र सशस्त्र प्रहरीहरूले आफ्नो आफ्नो तरिकाले पनि गर्नुभएको छ। यो चाहिँ कोर्स पनि एकदम जरुरत छ, विशेष गरी हाम्रो जस्तो पहाडी मुलुकमा जहाँ चाहिँ यो खोला नदीहरू चाहिँ एकदम ठाडो बग्ने हुन्छ र त्यहाँबाट बगायो भने त यस्तो हुन्छ कि एकछिनले कहाँ पुर्याउँछ, फेरि कस्तो हुन्छ भने यस्तो ठाउँमा चाहिँ भित्रभित्र खोजहरू पटहोल भन्छ कि त्यस्तो बनाएको हुन्छ, त्यस्तोमा चाहिँ मान्छे खाँद्यो भने फेरि निकाल्नै सक्दैन, निस्केकै हुँदैन। जस्तै त्रिशुलीमा त धेरै त्यस्तो घटनाहरू भइरहेछन् होइन, गाडी डुब्छ, त्यहाँ खस्छ, खसेपछि हामी त्यहाँ खोज्छौँ तर भित्रभित्रै बगाएर तल 5-7 किलोमिटर तल पुर्याइसकेको हुन्छ। हो, यस्तोमा कसरी मान्छे निकाल्ने भन्ने एकदम जरुरत छ। त्यो गोताखोरकै ट्रेनिङले मात्रै यस्तो ठाडो खोलाहरूमा काम गर्दैन, फेरि गाह्रो छ।
सुरक्षा निकायका खोज उद्धार टोलीहरूको अन्तर्राष्ट्रिय प्रमाणीकरणका लागि राष्ट्रिय प्रमाणीकरणको प्रक्रिया पूरा हुनुपर्ने सन्दर्भमा आन्तरिक तयारीका लागि यी पाठ्यक्रम स्वीकृत गर्नुपर्ने पाठ्यक्रमहरूमा उल्लेख गरिएको छ।
अन्तर्राष्ट्रिय खोज तथा उद्धारको प्रमाणीकरण गर्नको लागि पनि यसले चाहिँ ठुलो मद्दत पुर्याउँछ। हामीसँग कस्तो किसिमको चाहिँ नि सक्षम जनशक्ति छ कि छैन भन्ने कुरो नै चाहिन्छ नि त पहिलो कुरो। त्यसले चाहिँ नि त्यो उनीहरूलाई चाहिँ नि क्वालिफाई गर्ने चाहिँ नि ट्रेनिङहरूमा पर्छ। यो अन्तर्राष्ट्रिय स्तरमा हेर्नुभयो भने पनि जापानमा छ उहाँहरूको चाहिँ नि, अथवा चाहिँ नि सिङ्गापुरको अथवा चाइनाको, साउथ कोरियाको उहाँहरूको चाहिँ नि हेभी डिप्लोइमेन्टमा जाने खालको त्यस्तो खालको जनशक्तिहरू छ उहाँहरूको। तर उहाँहरूको त्यो जनशक्तिले पनि प्रशिक्षण प्राप्त चाहिँ बाट चाहिँ सिक्ने नलेज र स्किलहरू प्रायः यसमा मिल्छ, यो कुराहरू आउँछ। त्यसले गर्दाखेरि यसले चाहिँ क्वालिफाई गर्न एउटा चाहिँ दिन्छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यहाँले अघि नै भन्नुभयो एकरूपता पनि ल्याउनु पर्ने हुन्छ। अब कुनै संस्थाले चाहिँ नि यसलाई 15 दिनमा चलाउला, कुनै संस्थामा चाहिँ नि 20 दिनमा चलाउला होइन, तर कुनै संस्थामा चाहिँ बिहान 8 बजीदेखि चलाउला, कुनै संस्थामा चाहिँ 10 बजीदेखि चलाउला, त्यसले पनि फरक पर्छ। त्यस कारणले गर्दाखेरि यो नलेज र स्किललाई चाहिँ कम्प्रोमाइज नगरिकन ठ्याक्कै यो नलेज स्किल दिने र एउटा स्ट्यान्डर्ड एउटा बनाउँ भन्ने हिसाबले चाहिँ नि अहिले चाहिँ नि अब प्राधिकरणले पनि यसलाई चाहिँ लिड उहाँहरूले लिनु खोज्नु भएको एउटा कुरा भनेदेखि यो तालिमलाई आइडेन्टिफाई गरियो पहिले, कतिपय कुरो चाहिँ नि नेसनल कन्टेक्स्टमा त्यसलाई एडप्ट गरेर गइएको छ, त्यसलाई अब यसलाई चाहिँ स्ट्यान्डर्डाइज गरौँ भन्ने हिसाबले चाहिँ नि अब यो उहाँहरूको मुभ चाहिँ अहिले यो यसरी देखिन्छ र यो चाहिँ के भने नेसनलाइजेसन गर्ने प्रोसेस हो यो भन्ने मेरो बुझाइ चाहिँ त्यस्तो छ।
सङ्घ, प्रदेश तथा स्थानीय तहमा खोज तथा उद्धार समूहको गठन तथा क्षमता विकास गरी प्रभावकारी खोज, उद्धार तथा राहत प्रदान गर्न, विपद प्रतिकार्यको कमान्डलाई व्यवस्थित गर्न एवं सुरक्षा निकायबाट सञ्चालन गरिने तालिमको साझा मापदण्ड तयार गर्नका लागि यी पाठ्यक्रम महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ।
सबैभन्दा पहिले त अब त्यो समाजमा समुदायमा यसको इम्प्याक्ट पर्ने हो र त्यसको सबैभन्दा छिटो रेस्पोन्स गर्ने भनेको त स्थानीय सरकारले नै हो, स्थानीय निकायले हो होइन। अब त्यहाँदेखि माथिसम्म ल्याउनको लागि चाहिँ अघि मैले भने जस्तै त्यो कोर्सहरूको जुन डिजाइन गरिएको छ, क्याड्रे भने जस्तो कोर्स अथवा स्वयंसेवकले गर्ने कोर्स, यो स्वयंसेवकको कोर्स पनि अब चाहिँ नि प्राधिकरणले बनाइसकेको अवस्था छ। यो कोर्सहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ, समुदाय स्तरमा गर्नुहुन्छ। त्यो समुदाय स्तरकोले चाहिँ अब त्यहाँबाट चाहिँ उहाँहरूले तत्कालमा उहाँहरूले रेस्पोन्स गर्दै गर्नुहुन्छ र उहाँहरूलाई ब्याकअप गर्नको लागि चाहिँ नि नजिकमा भएको रेड क्रस सोसाइटी अथवा चाहिँ सुरक्षा निकायहरू जाँदै गर्छन्, उहाँहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गर्दै गर्नुहुन्छ। र त्यही अवस्थामा चाहिँ अलिकति हेभी डिप्लोइमेन्ट गर्न चाहियो भनेदेखि चाहिँ सुरक्षा निकायका यो चाहिँ नि विशिष्टीकृत तालिम गरेको चाहिँ टोलीहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गरिन्छ।
विपद प्रतिकार्यमा सुरक्षा निकायसँग काँधमा काँध मिलाएर काम गर्न सक्ने जनशक्ति तयार गर्न तथा सुरक्षाकर्मीको अनुपस्थितिमा समेत विपद प्रतिकार्यमा खटिने जनशक्ति तयार गर्न पाठ्यक्रमले भूमिका निर्वाह गर्नेछ।
छुट्टो छुट्टै किसिमले ट्रेनिङहरू हुने त्यो भइराखेको छ। अब भर्खर अहिले सबै यो 5वटा कोर्सलाई चाहिँ नेपाल सरकारको विपद जोखिम व्यवस्थापन प्राधिकरणले चाहिँ अब अप्रुभ गरेको छ अस्ति भर्खर होइन। यस पछाडि कार्यान्वयनको पाटो त हेर्नु बाँकी नै छ। तर अहिलेसम्म अब क्यापासिटी डेभलप गर्ने किसिमले चाहिँ विभिन्न सुरक्षा निकायहरूले आफ्नो आफ्नो तरिकाले गरिरहेका छन्। प्राइभेट एजेन्सीहरूले अथवा चाहिँ यो एनजिओ आइएनजिओहरूले पनि गरिरहेका छन्। तर अब सरकारले नै यसको अपनत्व गरेर सरकारी निकायहरूबाटै यसलाई चाहिँ स्ट्यान्डर्ड तरिकाले अगाडि बढाउँदै जाने चाहिँ अब झन् प्रभावकारी तरिकाले हुन्छ होला। तर अहिलेसम्म पनि तपाईँले विगत 10-15 वर्षको र अहिलेको सिचुएसन हेर्नुभयो भने त त्योभन्दा त धेरै प्रगति भएको छ यसमा। हेर्नुहोस्, अहिले तपाईँले प्रत्येक सुरक्षा निकायमा मलाई लाग्छ अहिले 500-700, 10-1200 त अहिले यो रेस्पोन्डर्सहरू डेभलप भइसकेको छ। त्यस्तै अब कमिटी सर्च के अरे यो committee action for disaster response क्याड्रेमा भन्ने हो भने नेपाल रेड क्रस सोसाइटीले पनि अहिले लगभग 5-6 हजार भन्दा बढी चाहिँ रेस्पोन्डर्सहरू डेभलप गरिसकेका छ। त्यसै अरू संस्थाहरूले जस्तै एनसेटले पनि धेरै यसको उत्पादन गरेका छ। यस्तै आफ्नै तरिकाले भइरहेको छ। तर यसलाई अहिले गभर्मेन्टले ओनरसिप लिएपछि झन् यो सबैको डेटा चाहिँ सेन्ट्रलाइज हुनु चाहिँ एकदम जरुरत छ कि, किनभने सरकारलाई थाहा हुनु पर्यो कि यस्तो परेको बेला यसलाई प्रतिकार्य गर्ने खालको उद्धारकर्ताहरू को कोसँग कति छन् त, कहाँ छन्, छन त छन् तर कहाँ छन् भन्ने थाहा भएन भने त अर्थ भएन नि त। हो, त्यसले गर्दा यो राम्रो सुरुवात भएको छ।
त्यसैगरी कार्यकारी समितिको बैठकले खोज तथा उद्धारलाई प्रभावकारी बनाउन र स्पष्ट दिशानिर्देशनको लागि खोज तथा उद्धार मापदण्ड 2081 माथि समेत छलफल गरेको थियो। प्राधिकरणले विपद व्यवस्थापनको केन्द्रीय निकायको रूपमा भूमिका निर्वाह गर्दै गर्दा यस किसिमको मापदण्डलाई कानुनी आधारसहित अघि बढाउने योजना बनाएको छ।
अन्तर्राष्ट्रिय स्तरको हाम्रो यो खोज तथा उद्धारका चाहिँ यो प्रशिक्षकहरू प्रशस्त नेपालमा छौँ हामी। अब इन्डियामा हामीले गएर काम गरेका छौँ, पाकिस्तानमा गएर गरेका छौँ, बङ्गलादेशमा गरेका छौँ, फिलिपिन्समा गरेका छौँ। त्यसले गर्दाखेरि त्यसको चाहिँ त्यो पक्ष तयार छ। अब कुरा के भने राष्ट्रिय तहमा यो कमिटमेन्ट आएर यसको लागि त लजिस्टिक कुराहरू पनि आउँछ नि त, व्यवस्थापकीय कुराहरू आउँछ। व्यवस्थापकीय कुराहरू बजेटले यसलाई इन्स्योर गर्यो, सबै कुरो गर्यो र कार्यक्रमलाई चाहिँ हामीले पास गऱ्यौँ भनेदेखि इमिडिएटली अगाडि जानुपर्छ, जान्छ। अब अहिले साँच्चै भन्ने हो भनेदेखि अहिले बर्मामा 2-4 दिन अगाडि जुन चाहिँ ठुलो भूकम्प, यस्तो ठाउँमा सर्च एन्ड रेस्क्युमा हाम्रो नेपाल टिम त्यहाँ पुग्नु पर्थ्यो होइन। त्यसको लागि चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि यो प्रमाणीकरण भएको टोली भयो भने अझै सजिलो गरी जान सक्छ होइन। हामी सेल्फ सफिसियन्ट भएर जानुपर्ने हुन्छ। खालि चाहिँ खोज तथा उद्धारको चाहिँ टेक्निकल कुरो मात्रै होइन, व्यवस्थापकीय कुरामा पनि हामी सेल्फ सफिसियन्ट भएर जानुपर्ने हुन्छ होइन। हाम्रो आफ्नो प्लेन जान सकोस् होइन, आफ्नो गाडी घोडा जान सकोस्, सबै कुरो त्यसरी जानुपर्ने भएको हुनाले त्यो तयारी गर्नको लागि हामीलाई चुनौती त्यो छ, त्यो स्ट्यान्डर्ड मिट गर्नलाई। तर सकारात्मक रूपले हामीले अगाडि बढ्यौँ भनेदेखि हामी गर्न सक्छौँ र यो गर्नुको फेरि अर्को विकल्प पनि छैन।
पाठ्यक्रमहरूमा उद्धार टोलीको क्षमता अभिवृद्धि, स्रोत व्यवस्थापन तथा अन्तर संस्था समन्वयलाई प्राथमिकता दिएको छ। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनबाट नेपालमा विपद व्यवस्थापन थप मजबुत हुने विश्वास गरिएको छ। दर्शकवृन्द, स्वीकृत गरेका पाठ्यक्रमले स्थानीय तहहरूलाई विपद व्यवस्थापनका लागि एउटा आधारशिला खडा गर्ने अपेक्षा गरिएको छ भने सुरक्षा निकायमा पनि प्रदान गरिने विभिन्न खालका तालिमहरूलाई एकरूपता प्रदान गर्ने अपेक्षा गरिएको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।